श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो पार्टीले कसैसँग एकता नगर्ने स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश दिँदै उनले आफ्नो पार्टीले मिसावटको राजनीति नगर्ने बताएका छन्। अहिले चुनावको माहौल छ, धेरैले धेरै खालका कुरा गरिरहेका छन्, जसलाई जोसँग मिल्नु छ मिल्दा हुन्छ। श्रम संस्कृति पार्टी कोही कसैसँग मिल्दैन उनले भनेका छन्। श्रम संस्कृति पार्टीले मिसावट बिनाको राजनीति गर्छ, यो देशको ढुङ्गाको माटोको राजनीति गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच 7 बुँदे सम्झौता भएको केही घण्टापछि उनको प्रतिक्रिया आएको हो। उनले आफ्नो पार्टीले स्वदेशी विचारको राजनीति गर्ने जिकिर गर्दै भनेका छन्, श्रम संस्कृति पार्टीले देशको स्वदेशी विचार मौलिकपनको राजनीति गर्छ। उनले कसैसँग एकता गर्छ कि भनेर नअल्मलिन कार्यकर्ता र शुभेच्छुकलाई आग्रह गरेका छन्। धेरैले यस्तोसँग मिल्छ कि उस्तोसँग मिल्छ कि भनेर अड्कल गरिरहेका छन्। जो जोसँग मिले पनि हुन्छ, हामी कसैसँग मिल्दैनौँ। साम्पाङले नयाँ भनेकाहरू पनि पुराना जस्तै काम नलाग्ने भएको दावी गरेका छन्। उनीहरूमा सत्ताको मोह र प्रतिशोधको विचार मात्र रहेको उनको भनाइ छ। साथै उनले रवि बालेन सम्झौताको कडा शब्दमा आलोचना गरेका छन्। यस सम्झौतालाई उनले केवल सत्ताका लागि र विदेशी हस्तक्षेपलाई संस्थागत गर्नका लागि भएको टिप्पणी गरेका छन्।